यतिखेर हाम्रो बिचमा एकीकृत समाजवादी पार्टीका नेता उपमहासचिव प्रवक्ता जगन्नाथ खतिवडा हुन्छ। खतिवडाजी,
हजुर हजुर,
तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अब एमसीसी कार्यालय गठबन्धन टुट्ने भयो आजबाट होइन, ठ्याक्कै भन्नुहोस् त मलाई।
लक्षण नजिक नजिक छ, टुङ्गो भइसकेको छैन, सबैलाई चुनौती छ। खास गरी सरकार सञ्चालन गरिरहेका प्रधानमन्त्री शेरबहादुर देउवालाई अलिक बढी ठुलो चुनौती छ, किनभने उहाँले राष्ट्रिय एकताको कुरालाई छोडेर एमसीसीको पक्षमा आफूलाई उभ्याउनुपर्छ भन्ने आफ्नो प्रतिबद्धता व्यक्त गर्नुभएको छ। भन्न सकिँदैन, तर अन्तिम प्रयास जारी छ।
अन्तिम प्रयास जारी छ। त्यसो भए मलाई के बताउनुहोस् भन्दाखेरि हिजो गठबन्धनको बैठकमा सहमति भएन, कुरा मिलेन।
हजुर
त्यसपछि प्रधानमन्त्री पुग्नुभयो बालकोट केपी शर्मा ओलीको निवासमा। केपी शर्मा ओलीले भन्नुभयो तपाईँ गठबन्धन तोडेर आउनुहोस्, हामी सहकार्य गर्न तयार छौँ र सरकारमा सहकार्य गर्नको लागि पनि देउवाको प्रस्ताव।
हजुर, उहाँको प्रस्ताव त के के राख्नुभयो त्यो उहाँले जान्नुहुन्छ, तर एमाले भित्रको गम्भीर असन्तुष्टि, एमसीसीको पक्षमा लाग्न हुँदैन भन्ने चर्को विरोध, यसले केपी ओलीलाई पनि अगाडि बढ्न दिइरहेको छैन।
अब के हुन्छ?
केपी ओली स्वयं त एमसीसीको पक्षमा आज होइन, धेरै पहिलेदेखि उभिएका पात्र। त्यसकारण भन्न सकिँदैन उहाँले के भनेर उत्तर दिनुहुन्छ। र यो प्रस्ताव पनि देउवाको फेल हुन जान्छ, किनभने उहाँले प्रस्ताव लिएर अगाडि बढ्नका लागि पनि उहाँलाई कानुन र संविधान बाधक छ। एमाले र कङ्ग्रेस दुईटा मिलेर पनि यो संसदमा प्रस्तुत हुन सक्दैन, किनभने कानुनी व्यवस्था छैन।
किन सक्दैन काङ्ग्रेस एमाले मिलेर? कानुन व्यवस्था किन छैन बताउनुहोस् जस्तो उदाहरण।
यी दुईटा राजनीतिक रूपले मिल्न सक्छन्, तर कानुनी रूपले उनीहरूले कानुनको प्रतिनिधित्व गर्दैनन्। सङ्घीय कानुन बिना यस्ता गम्भीर महत्त्वका विषयलाई संसदमा प्रस्तुत गर्ने कार्यविधि नै बनेको छैन।
त्यसो भए हलो कहाँ अड्क्यो त?
सबभन्दा पहिले त हलो कानुनमा अड्क्यो। दोस्रो कुरा, शेरबहादुर देउवाजीको अहममा देश, नेपाली जनताको आवश्यकता, नेपाली जनताहरूको राजनीतिक दलको एकताभन्दा अमेरिकालाई खुसी पार्नुपर्छ भन्ने उहाँको मनोविज्ञानमा अड्क्यो। यसकारण यो निकै कठिन छ, उहाँको लागि नै सबभन्दा बढी कठिन छ। हामी त यो अस्वीकार गर्ने पक्ष भयौँ, त्यसकारण उहाँसँग विद्रोह गर्न सक्छौँ, सरकारबाट बाहिरिन सक्छौँ, तर अल्पमतमा पर्ने उहाँ नै हो।
होइन, प्रधानमन्त्री अल्पमत पर्नु होला, तर प्रधानमन्त्री भन्नुभएको छ मलाई त्यसमा कुनै चिन्ता छैन, एमसी राष्ट्रहितमा छ, म जसरी पनि पास गरिदिन्छु, म जहाँ गएर भए पनि बोल्न तयार छु र म जस्तो सुकै जोखिम पनि उठाउन तयार छु।
उहाँका अभिव्यक्तिहरूले राष्ट्रहितमा छ भन्ने कुरालाई जोड गर्दैन। उहाँको अभिव्यक्तिहरूले मैले अन्तर्राष्ट्रिय सम्बन्धलाई जोगाउनका निम्ति जेसुकै होस्, पास भए पनि होस्, फेल भए पनि होस्, मैले संसदमा लानुपर्छ भन्ने उहाँको भनाइलाई दर्शाउँछ। यस पछाडिको उहाँको धेरै ठुलो जवाफदेहिता, एमसीसी सम्झौताप्रतिको जवाफदेहिता उहाँको धेरै देखिँदैन। खालि अमेरिकासँग थरथर काँपेको, डराएको र उसको विश्वास पात्रको रूपबाट म वञ्चित हुन्छु कि भन्ने चिन्ता गरेको मात्रै देखिन्छ। उहाँले धेरैचोटि उहाँको मन्तव्यमा यो कुरा राख्नु भएको छ। त्यसकारण उहाँ कति इमान्दार हुनुहुन्छ एमसीसीप्रति, एमसीसीले राष्ट्रहित गर्छ गर्दैन, यो विषय उहाँले राम्ररी बुझ्नु भएको छ। म ठुलो गम्भीर सङ्कटमा पर्छु भन्ने पनि उहाँलाई थाहा छ, तर त्यो आफूमाथि आइलाग्ने सङ्कटभन्दा 5-6 चोटि भइसकेको प्रधानमन्त्री भइसकेको व्यक्ति मैले अमेरिकालाई खुसी पारिनँ भनेदेखि भविष्यमा मलाई साह्रै सङ्कट पैदा हुन्छ भन्ने उहाँलाई निजी रूपमा लागेको, यो देशलाई लागेको होइन।
तपाईँलाई थाहा छ हिजो उहाँले गठबन्धनको बैठकमा स्पष्ट रूपमा भन्नुभएको छ संसदमा पेश गर्नै पर्छ, टेबल हुन दिनुपर्छ, तपाईँहरूले मलाई साथ दिनुहोस्, मैले पास गर्नुपर्छ फागुन 16सम्म, यो मेरो बटम लाइन हो, डेड लाइन हो भनेर प्रधानमन्त्रीको तर्क छ।
हो, यो नेपालको बटम लाइन होइन, यो अमेरिकाको बटम लाइन हो। त्यो बटम लाइन क्रस गर्दा नेपालमा कुनै महायुद्ध भइहाल्नेवाला पनि छैन। त्यसकारण उहाँले यो बटम लाइनसँग जसरी डराउनु भएको छ, यो कुराले उहाँले आफूलाई अमेरिकाको पिछलग्गु समर्थकको रूपमा प्रस्तुत गर्नका निम्ति कोसिस गर्नुभएको छ। यो राष्ट्रिय आवश्यकता होइन भन्ने कुरालाई उहाँले बुझ्नु पनि भएको छ, तर उहाँ अमेरिकासँग टाढा हुन चाहनुहुन्न। यसैलाई भन्छन् साम्राज्यवादको दलाली गरेको।
त्यसो भए अमेरिकालाई छ नि चिडाएर जान सक्ने अवस्थामा त कोही पनि छैन नि नेपालमा, त समस्या त छैन।
अमेरिकालाई चिड्याउनु भनेकै छैन। अमेरिकाले नेपाली जनतालाई नचिड्याउने, नेपाली जनताको देशभक्तिको भावनामा ठेस नपुर्याउने हो भने एमसीसी सम्झौताले अमेरिकासँगको सम्बन्ध बिगार्ने भयो, जनताको बीचमा अमेरिकाको विरुद्धमा भावना भड्काउने परिस्थिति पैदा भयो। यसकारण अमेरिका नेपालसँग सम्बन्ध बिगार्न चाहँदैन भने नेपाली जनताको मनमा अमेरिकाप्रतिको प्रेम सद्भावलाई जीवित गर्न चाहन्छ भने उसले यो एमसीसी परियोजना फिर्ता लिनुपर्छ र अर्को कुनै नेपाली जनताको आकांक्षा अनुरूपको योजनामा अगाडि बढ्नका निम्ति अग्रसर हुनुपर्छ।
त्यसमा मलाई के बताउनुहोस् भन्दाखेरि अब प्रधानमन्त्रीले आज पेश गर्न सक्नुहुन्न भनी तपाईँको भनाइ हो?
हो, पेश गर्न सक्नुहुन्न। कानुन मिच्ने मनपरी गर्ने हो भने त्यसको अर्कै कुरा हो, तर संविधान र कानुन अन्तर्गत उहाँ अगाडि बढ्ने हो भने उहाँले आज संसदमा एमाले र कङ्ग्रेस मिलेर पनि पेश गर्न सक्नुहुन्न, किनकि मुलुकलाई उहाँले देखाउनु पर्छ कि म निम्न कार्यविधि अन्तर्गत यसलाई पास गर्नेछु, निम्न ऐनमा व्यवस्था भए अनुसार म संसदमा टेबल गर्नेछु भनेर उहाँले देखाउन सक्नुपर्छ।
होइन, ऐन कानुन र संविधान कहाँ बाधक छ मलाई बताउनुहोस् त एमसीसी संसदमा पेश गर्न।
हो, नेपालको संविधानको सन्धि सम्झौताहरूलाई अनुमोदन गर्ने धारामै 279, 279कै धारा उपधाराहरू पढ्नुहोस्, त्यसैले प्रश्न भनेको छ यस्ता महत्त्वपूर्ण विषयहरूमा कानुन बनाई सन्धिहरू अनुमोदन गर्ने विषयमा नै कानुन बनाएर, सङ्घीय कानुन बनाएर त्यो बमोजिम हुनेछ भनेर लेखिएको छ। अनि नेपालको सन्धि ऐन 2047 को दफा 9 को उपदफा 2 मा पनि यही व्यवस्था गरिएको छ। कानुन छैन देशमा, कार्यविधि निश्चित छैन, यसको मत विभाजन कसरी गरिनेछ, भोलि भोटिङ गर्नु पर्यो भने त्यो कुराको निश्चित छैन। अरू कुरामा जसरी गरेका थियौँ त्यसरी गर्छौँ, विधेयक पास जसरी गरेका थियौँ त्यसरी गर्छौँ भन्ने प्रकारको व्यवस्था यो होइन, यो सन्धि सम्झौताको अनुमोदन। यसकारण यसमा त्यो जटिलता छ, संवैधानिक कानुनी दुवै जटिलता छ, विधि प्रक्रियागत जटिलता छ, त्यो व्यवस्था छैन। यसकारण उहाँहरूले यो लानुहुन्न। यो लानुभयो भने उहाँहरू फेरि अर्को कानुनी फन्दामा पर्नुहुन्छ र न्याय निरूपणको अर्को विषयवस्तु बन्न जान्छ।
तर सभामुखले आज एमसीसी टेबल गर्न दिन्न भनेर भन्नुभएको छ नि।
होइन, उहाँ सभामुखको तर्क उहाँले पहिल्यैदेखि भनिरहेको छ, संसदको अवरोधलाई पूर्ण रूपमा हटाउनुहोस्, तपाईँहरू राजनीतिक दलको बिचमा राष्ट्रिय सहमति गर्नुहोस्, आम सहमति गर्नुहोस्। त्यसकारण तपाईँहरू सहमति पनि गर्नुहुन्न, कानुनी व्यवस्था पनि प्रष्ट छैन, अनि संसदको अवरोध पनि खुला छैन भने मैले कसरी पेश गर्न सक्छु? म पनि त देशको नागरिक, सभामुख, मेरो पनि त राष्ट्रपतिको कर्तव्य होला। मैले चालेको कुनै कदमले मुलुकमा झन् ठुलो विखण्डन पैदा हुने, विद्रोह पैदा हुने, आन्दोलन अगाडि बढ्ने हो भने मैले पनि त्यसलाई रोक्नुपर्छ भन्ने उहाँले सोच्नु त स्वाभाविक हो नि।
त्यसो भए मलाई बताउनुहोस् है, अब निकासको कुरा गर्न चाहन्छु म, विकासको कुरा गर्न चाहन्छु, सहमतिको कुरा गर्न चाहन्छु। अब गठबन्धन धरापमा पारेर तपाईँहरू एमसीसीको विपक्षमा किन जानुभयो भन्नुहोस् त?
होइन, यो त धेरै पटक हामीले बहस गरिसकेका छौँ। गठबन्धन भन्दा राष्ट्रको सार्वभौम सत्ता, नेपालको असंलग्न परराष्ट्र नीतिको सिद्धान्त, नेपालको संविधानको रक्षा, नेपालको संसदको सर्वोच्चता हामीलाई प्रिय छ। अमेरिकाको उसले दिने 55 अरब रुपियाँभन्दा नेपाली जनताको स्वाभिमान, राष्ट्रिय सार्वभौम सत्ता हामीलाई प्रिय छ। हामीलाई एउटा अमेरिकासँग मात्रै सुसम्बन्ध राखेर यो देशलाई, हाम्रो देशलाई पुग्दैन। हामीले नजिक भएका छिमेकी राष्ट्रहरूसँग पनि उत्तिकै राम्रो सुसम्बन्ध राख्नुपर्छ। सन्तुलित असंलग्न परराष्ट्र नीति हामीले अपनाउनुपर्छ। यसकारण हामी अमेरिकाको सुरक्षा घेराभित्र प्रवेश गर्न चाहँदैनौँ, न चीनको, न भारतको, न अमेरिकाको, कसैको सुरक्षा घेराभित्र पर्न चाहँदैनौँ। एमसीसीले प्रकारान्तरले हामीलाई त्यही ठाउँमा पुर्याउनको निम्ति उसले व्यवस्था गरेको छ। कानुन र संसदको त मैले अघि कुरा गरिसकेँ। यसकारण हामी हरेक हिसाबले यसका व्यवस्थाहरूले दीर्घकालसम्म हामीलाई असर पार्ने र नेपालको आफ्नो अस्तित्वलाई अप्ठ्यारोमा पार्ने र नेपाललाई इन्डो पेसिफिक गठबन्धनको एउटा अङ्ग बनाउने यी सम्भावनाहरूको बीचमा रहेको हुनाले हामीलाई अस्वीकार गरेका हौँ।
त्यसमा यदि आज प्रधानमन्त्रीले सदनमा पेश गर्नुभयो भने तपाईँको पार्टी सरकारबाट बाहिरिन्छ, गठबन्धनबाट बाहिरिन्छ?
मूल कुरा हो, हामी यसलाई आजको अवस्थामा पास गर्न दिन चाहँदैनौँ, पास गर्ने वातावरण बनाउन दिन चाहँदैनौँ। पास गर्नका निम्ति सजिलो हुने गरी कुनै प्रकारको अन्य व्यवस्था, अन्य प्रकारको योजना बनाउँदैनौँ। मूल कुरा यही नै हो। बाँकी कतिखेर कुन स्टेप चाल्नुपर्छ भन्ने कुराको टुङ्गो जतिखेर अरूले जे गर्छ त्यसै अनुसार गर्छ।
Thank you so much Jagannath खतिवडाजी, समय दिनुभयो नेपाली बहसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।